नमस्ते, सन्चै हुनुहुन्छ? आज मैले तपाईहरुलाई फ्रिज म्याट बनाउन सिकाउँदैछु। पहिले बुझिसक्नु भएको होला, मैले फ्रिज देखाइरहेको छु, जुन मैले फ्रिजमा राखिसकेपछि देखाएको भिडियो हो यो। हामीले फ्रिजमा तरकारी राख्छौँ, विभिन्न फलफुलहरू राख्छौँ, खानाहरू राख्छौँ। त्यतिखेर फ्रिज धेरै फोहोर हुन्छ। त्यसैले यसरी हामीले म्याट बनाएर राख्यौँ भने फ्रिज फोहोर हुँदैन, म्याट मात्रै फोहोर हुन्छ। त्यो बनाउनको लागि के चाहिन्छ, के सामानहरू चाहिन्छ, त्यो चाहिँ मैले तपाईहरुलाई अगाडि देखाउने छु। हामीले बजारबाट किन्न जाने हो भने त्यही म्याट 250 देखि 300 सम्म एउटा म्याटलाई पर्न जान्छ, तर हामीले घरमा सस्तोमा म्याट तयार गर्न सक्छौँ। ढुक्कतालले हामीले बजारको भन्दा राम्रो हामीले घरमै तयार गर्न सक्छौँ। हामीले अनलाइन मगाउँछौँ, बजारमा गएर किनेर लिएर आउँछौँ, त्यतिखेर हामीलाई धेरै महँगो पर्न जान्छ। त्यसको लागि हामीलाई के चाहिन्छ, प्रोजेक्ट फाइल। यो स्टेसनरीमा आरामसित पाइन्छ। धेरै प्रकारका हुन्छन् प्रोजेक्ट फाइल, तर हामीलाई यो प्रोजेक्ट फाइल चाहिन्छ जुन भित्र क्लिप लागेको छैन। कलरफुल ल्याउँदा राम्रो देखिन्छ, आफ्नो आफ्नो चोइस हो। बिल्कुलै सादा पनि पाइन्छ, कलरफुल पनि पाइन्छ, फ्लावरहरू भएको पनि पाइन्छ। मैले चाहिँ फ्लावरवाला लिएर आएको छु। बटरफ्लाई छ, फ्लावर छ। हो, यो जुन क्लिप लागेको छ बाहिर, त्यसलाई यसरी निकाल्न सकिन्छ। निकालिसकेपछि यसरी हेर्नुहोस्, हल्का क्रिज बनेको हुन्छ। हो, यो लगाएको हुनाले, यो क्लिप लगाएको हुनाले क्रिज बनेको हुन्छ। यसलाई हामीले प्लेन बनाउनु पर्ने हुन्छ। प्लेन कसरी बनाउने, त्यसको लागि केही गाह्रो छैन, हामीले आरामसँग यसलाई हल्का आइरन गरेर हामीले सिधा बनाउन सक्छौँ। आइरन गर्दाखेरिमा माथिबाट कटनको कपडा फोल्ड गरेर डबल गरेर यसरी राख्न सकिन्छ। सिङ्गल राख्दाखेरि यहाँ जल्न सक्छ, किनकि त्यो पोलिथिन अथवा प्लास्टिक हो, प्लास्टिक जल्छ। त्यसैले मैले डबल गरेर आइरन गरेको छु। आइरन पनि त्यति धेरै तातो नबनाउनु, हल्का तातो आइरनले हल्का जतानिर क्रिज छ त्यहीँनिर हामीले आइरन गरेर सिधा गर्न सकिन्छ। लगभग सिधा भइसकेको छ। यसरी आइरन गरेर हामीले यसलाई सिधा गरेर म्याटको लागि तयार गर्न सक्छौँ। तयार भइसकेको छ यो म्याट बनाउनको लागि। घरमा बसेर फाल्तु समयमा घरको युजको लागि हरेक सामान हामीले आफैले तयार गर्न सकिन्छ। त्यही क्रममा मैले आज यो फ्रिज म्याट बनाउन लागेको छु। तपाईहरूले पनि अवश्य हेरेर बनाउनुहुनेछ भन्ने आशा छ। र यो जुन प्रोजेक्ट फाइल छ अलिकति नरम छ, त्यसैले कडक बनाउन मन लाग्छ भने यसरी डबल अर्को प्रोजेक्ट फाइल माथिबाट गमबाट चिप्काएर अथवा फेभिकल कुनै पनि गम ग्लुगन लगाउन मिल्दैन, एकदमै हल्काले लगाउनुपर्छ। त लगभग जल्न सक्छ, धेरै हिट भएको हुन्छ ग्लुगन। त्यसैले हामीले कुनै पनि अरू जस्तै सुपर ग्लु हुन्छ, फेभिकल हुन्छ, कुनै पनि चिजले हामीले चिप्काउन सक्छौँ। र यसरी मैले एउटै कलर लिएको छु। तपाईहरूलाई कलर फरक फरक कलर ल्याउन चाहेमा पनि धेरै प्रकारका कलरहरू पाइन्छन्। मैले यो कडक बनाउनको लागि पछाडिको साइडबाट यो पोलिथिन चिप्काउँदैछु। यो अनलाइन सपिङ मार्फत दराजबाट सामानहरू आएको पोलिथिन थियो। हाम्रो घरमा धेरै दराजबाट अनलाइनबाट सपिङ गर्ने गर्छौँ हामीहरूले। त्यसैलाई मैले आज यो फ्रिज म्याटमा युज गर्दैछु। यसरी बराबर काटेर हामीले गमले चिप्काउन सक्छौँ। बेसी हामीले यो प्रोजेक्ट फाइलै लिनुपर्छ भन्ने पनि छैन। जस्तै बजारबाट हामीहरूले ज्याकेट ल्याउँछौँ, स्वेटरहरू ल्याउँछौँ, ठुलो ठुलो कपडाहरू ल्याउँदा ठुलो ठुलो पोलिथिनहरू आउने गर्छ। त्यो पोलिथिनमा हल्का पातलो कार्डबोर्ड डप्टी भनिन्छ जसलाई, त्यो राखेर भित्र राखेर यस्तै गमले चिप्काएर पनि हामीले यो फ्रिज म्याट तयार गर्न सक्छौँ। तर यसरी प्रोजेक्ट फाइल ल्याउँदा रङ्गी बिरङ्गी राम्रो कलरफुल हुन्छ, त्यसैले यसरी ल्याउन सकिन्छ। बनाउन त आफ्नो आइडिया हो, जस्तो तरिकाले पनि हामीले बनाउन सक्छौँ। यो वाटर प्रुफ हुनु पर्यो। वाटर जस्तै यहाँभित्र बरफहरू जम्छ, पानीहरू पोखिन्छ, तरकारी फलफुलहरू धोएर राख्दा चिसो हुन्छ, त्यतिखेर अरू चिजहरू त्यहाँ गलेर जान्छ। त्यसैले हामीलाई प्लास्टिक नै चाहिन्छ। तर बनाउन चाहिँ प्रोजेक्ट फाइल नै चाहिन्छ भन्ने छैन। कुनै पनि प्लास्टिकबाट हामीले कटिङ गरेर डेकोरेसन गरेर आफ्नो हिसाबले पनि हामीले फ्लावरहरू पनि बनाउन सक्छौँ। त्यसरी हामीले फ्रिज म्याट तयार गर्न सक्छौँ। मैले चिप्काइसकेको छु। यो ओरेन्ज कलरको पछाडि चिप्काएकोले यो ओरेन्ज देखिएको छ, जुन व्हाइट कलर पछाडि चिप्काएकोमा येलो देखिएको छ। तर प्रोजेक्ट फाइल चाहिँ येलो थियो। ओरेन्ज कलर पछाडि चिप्काउँदाखेरि यहाँ दुई कलर भएको छ, एउटा हल्का ओरेन्ज कलर भएको छ भने दुईटा ओरेन्ज कलर, दुईटा येलो कलर भएका छन्। यसरी हामीले तयार गर्यौँ। एकदमै छोटो समयमा थोरै लगानीमा सजिलो तरिकाले हामीले घरमै तयार गर्न सक्छौँ। घरमै तयार गर्न सक्छौँ भने हामीले महँगो पैसा तिरेर मार्केटबाट ल्याउन आवश्यकता पनि त छैन नि। यसरी साइडमा मैले डेकोरेसन गर्दैछु। आफूलाई कस्तो तरिकाको बनाउन मन लाग्छ त्यही अनुसारले हामीले बनाउन सकिन्छ। यो मैले बजारबाट डेकोरेसन टेप जस्तै कलरफुल टेपहरू पाइन्छन्, त्यो ल्याएर मैले चिप्काउँदैछु। हामीले यसमा सानो सानो प्वाल बनाएर कुरुसले जाली बुनेर पनि हामीले यसको साइड छेउछेउमा डिजाइन बनाउन सकिन्छ। यो प्लास्टिक हुनाले त्यत्तिकै त कुरुसले बुन्न सकिँदैन, तर यसलाई सिगुको माध्यमबाट सानो सानो प्वाल बनाएर त्यहाँबाट हामीले कुरुसले बुनेर पनि हामीले डिजाइन बनाउन सकिन्छ। मैले चाहिँ यसरी टेप चिप्काएर मैले हल्का बनाइरहेको छु। यसरी पनि एकदमै राम्रो देखिन्छ। साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब कतिपय साथीहरूले कसरी सब्सक्राइब गर्ने भनेर पनि मलाई प्रश्न गरेको मैले पाएको छु।
सब्सक्राइब जब तपाईहरुले भिडियो ओपन गर्नुहुन्छ तब रातो अक्षरमा लेखेर सब्सक्राइब लेखेर आएको हुन्छ, त्यसलाई क्लिक गर्नुहोला र मेरो च्यानल सब्सक्राइब हुन्छ। र साथमा घन्टीको साइन पनि देखाउँछ, घन्टीलाई क्लिक गर्नुहोला। जब घन्टीलाई क्लिक गर्नुभयो भने तपाईहरुलाई मोबाइलमा जब मैले भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन आउने गर्छ र तपाईहरुले मेरो भिडियो हेर्न सक्नुहुन्छ। सर्च गरिराख्न पर्दैन, जब बेललाई दबाइयो अथवा घन्टीलाई दबाइयो भने आफै नोटिफिकेसन आएको हुन्छ र तपाईले क्लिक गरेर मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। र राम्रो लाग्यो भने लाइक गरिदिनु होला अनि केही सुझाव सल्लाह भएदेखि कमेन्ट गरिदिनु होला। कमेन्ट बक्समा गएर प्लिज सब्सक्राइब my channel. यसरी मैले म्याटहरू तयार गरिसकेको छु। यो सानो सानो जुन फ्रिजको राइट साइडमा जुन विन्डो हुन्छ, त्यसमा सानो सानो सेल्फ हुन्छ, त्यसमा लगाउनको लागि मैले सानो बनाएको छु चारवटा। मैले बनाएर फ्रिजमा लगाइसकेको छु। केही सामानहरू पनि राखेको छु। यसरी सामानहरू राख्दा फोहोर हुँदैन। जब म्याट मात्र फोहोर हुन्छ, हामीले म्याट बाहिर निकालेर सफा गरेर फेरि पुनः फ्रिजमा राख्न सक्छौँ। हाम्रो फ्रिज सफा रहिरहेको छ यसरी। Bye bye friend, have a nice day.